नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बीपीलाई आदर्श माने पनि कंग्रेसमै छैन मेलमिलाप। कोइराला परिवारभित्र गुटगत राजनीति। सभापति देउवा भन्छन् सबैलाई मिलाएर लैजाने पार्टी कंग्रेस मात्रै हो।
सूर्यदर्शन सहकारीमा रविसहित 7 अभियुक्तको थुनछेक बहस सुरु। सातैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन सरकारी वकिलको माग। आदेश आउन अझै केही दिन लाग्ने।
सरकारको पटक पटकको प्रयासका बावजुद पनि रोकिएन बालविवाह। मधेस प्रदेशमा सबैभन्दा धेरै। अन्तर्क्रिया छोडेर अभियानमा लाग्न साथै प्रदेशका मन्त्रीको जोड।
अंग्रेजी वर्ष 2024लाई आज मध्यरातिबाट विदाई गरी नयाँ वर्ष 2025लाई स्वागत गरिँदै युद्धको चपेटामै यो वर्ष मध्यपूर्व गुज्रियो। अमेरिकाले नयाँ नेतृत्व पाउँदा रुसमा पुटिन दोहोरिए।
र ओलम्पिक कमिटिको विवाद झनै चर्किँदो। सर्वोच्चको आदेश अगावै आफू निर्वाचित भएको जीवनराम श्रेष्ठको दावी, हस्तक्षेप गर्ने सरकारको तयारी। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा अघि बढिरहेको भन्दै सम्पूर्ण नेपालीलाई एक सूत्रमा एकताबद्ध गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले सम्पूर्ण नेपालीहरूको बीचमा एकता गर्नु आजको आवश्यकता भएको औल्याउनुभयो। सबै नेपालीलाई राष्ट्रिय एकताको एक सूत्रमा बाँध्न जरुरी रहेको बताउनुभयो।
बनाउनुपर्छ र यो चाहिँ प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्ष एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले 5 वर्ष संसद मात्रै स्थिर रहने नभई प्रधानमन्त्री पनि 5 वर्ष स्थिर रहने संविधान संशोधन जरुरी रहेको बताउनुभयो। आज पुस 16 अर्थात् राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। सत्तारूढ दल नेपाली कंग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर 8 वर्ष लामो निर्वासित जीवन त्यागेर भारतबाट स्वदेश फर्किएको सम्झनामा 2033 सालदेखि प्रत्येक वर्ष यो दिवस मनाउँदै आइएको छ। राष्ट्रियता, प्रजातन्त्र र आर्थिक उन्नतिका लागि बीपीले अघि सारेको सिद्धान्त उत्तिकै सान्दर्भिक रहँदै आएको छ। दिवसको अवसरमा नेताहरूको समीक्षासँगै कंग्रेस र उसका भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रम समेत गर्दै आएका छन्। तर त्यही कंग्रेसभित्र कलह र अन्तर्विरोधले गिजो लिएको छ। एक रिपोर्ट।
विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रको शाही कुपछि बन्दी बनाइएका बीपी कोइराला 2025 सालमा उपचारका लागि रिहा भए। रिहा हुनासाथ उनी भारत भासिए। भारतमै रहेर निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध राजनैतिक गतिविधि चलाए। तर जब भारतले सिक्किमलाई आफ्नो कब्जामा लियो र भारतबाट पाकिस्तान अलग हुँदै तीव्र राजनैतिक विखण्डन सुरु भयो, तब 8 वर्ष लामो निर्वासित जीवन त्यागेर स्वदेश फर्किने निर्णय गरे। फाँसी नै हुन सक्ने 8वटा मुद्दा उनीमाथि लागे पनि कोइराला त्यसलाई बेवास्ता गर्दै राष्ट्रियता सङ्कटमा परेको भन्दै त्यसलाई बचाउन देशभित्रैको शक्तिसँग मिल्नुपर्छ भन्ने मान्यता बोकेर राजा सामु आत्मसमर्पण गर्न उनी तयार भए। प्रजातान्त्रिक आन्दोलन र सङ्घर्षलाई एकाएक रोकेर स्वतन्त्रता, सार्वभौम सत्ता तथा राष्ट्रियता खतरामा रहेकाले राजा र प्रजातन्त्रवादीले संयुक्त रूपमा यसलाई मुकाबिला गरी मुलुकलाई बचाउनु पर्ने अपील प्रकाशित गरेर आफ्ना साथीहरू गणेशमान सिंह सहित शैलजा आचार्य, रामबाबु प्रसाई, नीलाम्बर पन्थी र खुमबहादुर खड्कालाई साथमा लिएर राजासँग विद्रोह होइन, मेलमिलाप गर्नुपर्छ भन्ने नीति लिएर 2033 साल पुस 16 गते स्वदेश फर्किए। सोही दिनको सम्झनामा हरेक वर्ष पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आइएको छ। बीपीको नीतिलाई नै आदर्श मानेको कांग्रेसले हरेक वर्ष झैं यस वर्ष पनि मेलमिलाप दिवस मनाएको छ। ज्यानकै बाजी थापेर तत्कालीन राजासँग मिल्ने उद्देश्यका साथ भारतबाट नेपाल फर्किएका बीपी कोइरालाले अँगालेको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिलाई नेपाली कांग्रेसले अहिलेसम्म निरन्तरता दिँदै आएको छ।
त्यसले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ।
तर विडम्बना, कांग्रेसले मेलमिलाप दिवस मनाइरहँदा बीपीको सिद्धान्त कहाँ अवलम्बन गरेको छ? अहिलेसम्म व्यवहारमा भने कांग्रेसभित्र भेट्न मुस्किल छ। मुखले बीपी भन्ने र बीपीकै नाम बजाएर राजनीतिको रोटी सेक्दै आएका कांग्रेसका नेताहरूले राष्ट्रियता, राष्ट्रिय राजनीति वा पार्टी राजनीतिमा भने कहीँ कतै व्यवहारमा उतार्न सकेका छैनन्। जुन विषयले संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई आज पर्यन्त पनि लखेटिरहेको अवस्था छ। सत्तादेखि पार्टीसम्मै कांग्रेस भद्रगोल अवस्थामा चलिरहेको छ। अझ उदेक लाग्दो के छ भने अरूलाई एकताबद्ध हुन सन्देश दिने कांग्रेसभित्रैको बेमेलले लाज समेत लजाउनु पर्ने स्थिति बनेको छ। नेतृत्वले पार्टीभित्रको असन्तुष्टिलाई सम्बोधन गर्न जरुरी नठान्दा पार्टी चरम गुटबन्दीको शिकार बनिरहेको छ। मुख्य नेतृत्वपछि पार्टीलाई चलायमान बनाउने जिम्मेवारीमा रहेका महामन्त्री द्वय असन्तुष्टहरूको आवाजलाई सहजीकरण गर्ने र पार्टीको आन्तरिक स्वास्थ्यप्रति गम्भीर बन्नुपर्नेमा व्यक्तिगत स्वार्थ केन्द्रित बढी देखिन्छन्, जसले गर्दा कांग्रेसभित्र व्यापारी, गुण्डागर्दी र माफियाहरू हावी हुन थालेका छन्।
काङ्ग्रेसभित्र भएको चाहिँ अपराधीकरण, काङ्ग्रेसभित्र भएको चाहिँ मसल्स पावर, काङ्ग्रेसभित्र चाहिँ चलिरहेको पैसाको चलखेल, काङ्ग्रेसभित्र भएको अराजनीतिक चाहिँ मानिसहरूको चाहिँ बाहुल्यता, काङ्ग्रेस पार्टीलाई लगेर चाहिँ सुकिला मुकिलाहरूसँग लगेर चाहिँ जोड दिएको, काङ्ग्रेसको टिकट वितरणमा देखिएको भ्रष्टाचार, हैन, काङ्ग्रेस पार्टीले गरेको अहिले गरिरहेको स्थानीय निकायमा गरिरहेको काम कारबाहीहरूप्रतिको चाहिँ अवलोकन र त्यसको मूल्याङ्कन, कैयन कामहरू छन् जो महामन्त्रीले चाहिँ तुरुन्तै चाहिँ एड्रेस गर्न सक्छन्। महामन्त्री द्वय, यस्ता महामन्त्री द्वय जोसँग क्षमता छ, जोसँग आशा र भरोसा पनि थियो, जोसँग चाहिँ खालि पार्टीले होइन नि देशले पनि आश गरेको थियो नि।
आफ्नै पार्टी सरकारमा हुँदा पनि आफूले पद नपाएपछि पार्टीको जिम्मेवार पदमा रहेर पनि उनीहरू सरकारले गरेका कामको अपनत्व ग्रहण गर्न अग्रसर देखिँदैनन्। सरकारले गरेका कमजोरीमा बोल्नुपर्छ भनेर प्रश्नबाट भागिरहेको महामन्त्री द्वयमाथि आरोप लाग्दै आइरहेको छ। अरू त अरू नै भए बीपीकै उत्तराधिकारी बनेका काङ्ग्रेसी नेताहरू बीच पनि मिलन देखिँदैन। नसा नसामा बीपीको रगत बगेको र बीपीलाई नै पार्टीको आदर्श मान्ने कोइराला परिवार नै विभाजित देखिन्छन्। काङ्ग्रेसको प्रभावशाली नेताका रूपमा रहेका शेखर शशाङ्क र सुजाता कोइराला नै तीनतिर ढल्किएका छन्, जसले बीपी र बीपीको मेलमिलाप सिद्धान्तकै अपमान भइरहेको अनुभूति गर्न सकिन्छ।
कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा आजबाट थुनछेक बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 7 जनाको मुद्दामा आजबाट थुनछेक बहस सुरु गरिएको कास्की जिल्ला अदालतका श्रेष्ठेदार राजन खनालले जानकारी दिनुभयो। उनीहरूको बयान सकिएसँगै पहिलो दिनको थुनछेक बहस पनि सकिएको श्रेष्ठदार खनालले बताउनुभयो। रवि सहित पक्राउ परेकाहरूलाई हिरासतमा फर्काइएको छ।
सूर्यदर्शन सहकारीको ठगीमा पूरक जारी परेपछि प्रहरी कार्यालयबाट अनुसन्धान भएर थप दाबी र पूरक अभियोजन भएको अवस्था छ र यो फरार प्रतिवादी दुईजना प्रतिवादीलाई पनि पूरक अभियोजन गर्दाखेरि पेश गरेको थियो र त्यसमा चाहिँ आज आरती गुरुङको बयान बाँकी थियो। त्यो बयान सकिसके पछाडि सबै प्रतिवादीहरूको हकमा चाहिँ सरकारी वकिलबाट थुनछेक बहस सुरु भएको स्थिति छ। आजको खाजा समय पछाडि थुनछेक बहस सुरु भएको छ र यसमा चाहिँ सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र सुजाता पौडेलले बहस गर्नुभएको थियो।
रवि सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, जीवीका साझेदार लीला पछाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङको बयान लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ।
अब बाँकी समाचार। प्रदेश मन्त्रीहरूले बालविवाह अन्त्यका लागि अन्तर्क्रिया र गोष्ठी नभई तीन तहका सरकारले जिम्मेवार भएर अभियान सञ्चालन गर्न जरुरी रहेको बताएका छन्। आज ललितपुरमा बालविवाह मुक्त नेपाल अभियान सञ्चालनका लागि आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेश मन्त्रीहरूले यस्तो बताएका हुन्। बालविवाह न्यूनीकरणका लागि समाजसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा उनीहरूको जोड थियो। कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बालविवाहको अन्त्यका लागि अन्तर्क्रिया नभई अभियानको थालनी गर्नुपर्नेमा जोड दिनुभयो।
दुई खालको मान्छे भेला जस्तो लाग्छ। एउटा खालको मान्छे हुनुहुन्छ संवैधानिक आयोग लोकसेवा आयोगबाट अन्तिम अन्तिम चरणमा पुगिसकेका उपसचिव, सहसचिव र सचिव हुनुहुन्छ। अर्को निर्वाचन आयोगबाट निर्वाचित भएर आउनुभएका साथीहरू हुनुहुन्छ र बिचैमा निर्वाचन आयोग र लोकसेवा आयोगलाई सहयोग गर्न भनेर विकास सहायता राष्ट्रिय अन्तर्राष्ट्रिय गैर संस्था साथीहरू आउनुभएको छ। अझै अन्तर्क्रिया भन्दा पनि हामी अभियान सुरु गर्ने हो र अभियानको शुभारम्भ तपाईँ आफूबाट गर्नुपर्नेछ, किनकि यो अर्थ दिने मान्छेहरूको सङ्ख्या भयङ्कर बढेर देश बर्बाद भएको छ, मानवीयता हराउँदै गइरहेछ, राष्ट्रियता कमजोर भइरहेछ। यो बेला हामीले एकले अर्कालाई कलास दिनुभन्दा म ठिक छु, मेरो व्यवस्था ठिक छ र मैले आफूले शपथ खाएको कुरालाई अक्षरशः कार्यान्वयन गर्छु भन्ने भावना सबैमा पलाओस् भन्दै मेरो भन्ने अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले बाल विवाहको समस्याले समग्र देश प्रताडित बनेको बताउनुभयो। उहाँले मध्य प्रदेश सबैभन्दा धेरै बाल विवाहको समस्यामा बेकराल बन्दै गइरहेको उल्लेख गर्दै बाल विवाह मुक्त अभियानको थालनी गर्नुपर्ने बताउनुभयो।
असाध्यै विषय, हामी सबैलाई पिरोलिरहेको विषय, जसमा यो देशको धेरै जसो भूभाग प्रताडित छ। त्यसमध्येको मधेस पनि एउटा यस्तो भूभाग हो जहाँ बालविवाहले यस्तोसम्मको जरा गाडेको छ र त्यहाँनिर यो एउटा अन्यायपूर्ण सम्बन्धको रूपमा पनि स्थापित भएको एउटा प्रचलन बालविवाह स्थापित रूपमा छ र यसलाई रोक्ने अभियानमा हामी लाग्नुपर्छ, यसलाई अन्त्य गर्ने अभियानमा लाग्नुपर्छ। न्यूनीकरणको कुरामा हामीले छलफल गर्नु आवश्यक छैन जस्तो मलाई लाग्छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले बालविवाह अन्त्यका लागि तीन तहको सरकारले समन्वय र सहकार्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सङ्घ र प्रदेश सरकारले निर्माण गरेका कानूनहरूको कार्यान्वयनमा स्थानीय तह लाग्न आवश्यक रहेको समेत बताउनुभयो।
यो स्पष्ट धारणा छ, जबसम्म सङ्घ, प्रदेश र स्थानीय पालिकामा समन्वयकारी नीति आउँदैन, समन्वय हुँदैन, तबसम्म देशको विकास पनि हुन सक्दैन। यदि देशलाई समृद्ध देश बनाउनु छ त यो थ्री टायर गभर्मेन्ट जो छ, तीन तहको सरकार जो छ, उसलाई मिलेर काम गर्नु पर्यो। सङ्घले कानुन बनाइदियो, प्रदेशले कानुन बनाइदियो, स्थानीयलाई त्यो कार्यमा ल्याउँदैन भनेदेखि त्यो कानुन मात्रै कानुनको किताबमा रहन्छ।
मन्त्री सुडीले बालविवाहको अन्त्य गर्दै समाजमा विद्यमान समस्याहरूको समाधानका लागि सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको छैटौं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक के हुन् भन्ने मान्यतालाई विशेष जोड दिई मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयता प्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालका श्रमिकहरूले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय रहेको उल्लेख गर्नुभयो।
मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र होइन, यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको छ। प्राकृतिक स्रोत साधन र पुँजीको परिचालन गर्ने भनेकै श्रमजीवी वर्ग हुन्। श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक छ। त्यसैले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको बेवास्ताले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढ्दो छ।
राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृति नै नेपालको विकासको आधार भएको जिकिर गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताउनु भएको छ। आज नेपाल पर्यटन बोर्डको 26औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उहाँले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रबन्धन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र जीडीपीमा न्यूनतम मात्रै योगदान गरेको उल्लेख गर्नुभयो। उहाँले पर्यटनको प्रशस्त सम्भावना छ मात्रै भनिरहने भन्दा पर्यटन प्रबन्धनका लागि काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जीडीपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने यी कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालय कतिपय देशमा 3वटा मन्त्रालय छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले स्थानीय तह र राष्ट्रिय निकुञ्जहरूले हेलिकप्टर उडानमा रोक लगाए कारबाही गर्ने चेतावनी दिनुभयो। गत मङ्सिरमा सगरमाथा राष्ट्रिय निकुञ्जले निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान तथा अवतरणका कारण निकुञ्जको वन वातावरण तथा वन्यजन्तुको सुरक्षा तथा वासस्थान संरक्षणमा थप चुनौती थपिएको भन्दै व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाएको थियो।
विषयमा पनि गर्ने कुरा गर्नुभयो। अब त्यहाँ नियमन कुरा गर्नुपर्ने कुराहरू, त्यहाँ मिलाउन पर्ने कुराहरू छ भने त्यो बसेर सल्लाह गरेर मिलाउन सकिन्छ। नेपालमा हवाई उडानको अनि होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैरसैनिक हवाई उड्डयन 2015 बमोजिम राज्यका कर्मचारी र जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास छ।
सन् 2024 को नोभेम्बरसम्ममा नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट 44,49,133 जना अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरेको प्राधिकरणको वार्षिक प्रगति विवरणमा उल्लेख छ। गत वर्षको सोही अवधिको तुलनामा यात्रुको संख्यामा 7.09% वृद्धि भएको महानिर्देशक अधिकारीले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
एमाले अध्यक्ष केपी शर्मा ओलीको बचाउमा सबैभन्दा धेरै उभिने पात्र हुन् शङ्कर पोखरेल। लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत बनेका उनलाई पार्टीको महासचिवमा ओलीले टीका लगाइदिए। विष्णु पौडेललाई निष्क्रिय पार्नेदेखि भीम रावलको कारबाहीलाई प्रतिस्पर्धी पन्छिएको अर्थमा बुझेका पोखरेल के ओलीका उत्तराधिकारी बन्न सक्छन् त? एक रिपोर्ट।
एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पार्टीमा त बोल्ने ठाउँ नै छैन। विपक्षी दलको कुनै नेताले कुनै लान्छना लगाए सती साल झैं उभिने पात्र हुन् शङ्कर पोखरेल, जो अहिले ओलीको उत्तराधिकारीका रूपमा हेरिएका पात्रको शीर्ष एक नम्बरमा छन्। पार्टी जोडिएका विषयमा महासचिव भएका नाताले उनको प्रतिवाद स्वाभाविक मान्न सकिए पनि ओलीका व्यक्तिगत विषयमा समेत ओलीभन्दा एक कदम अगाडि बढेर प्रतिवाद गर्न उनी पछि पर्दैनन्। यसबाट उनले उत्तराधिकारीको दौड झनै परिपक्व तवरले गर्न खोजेको देखिन्छ, किनकि एमालेको नीतिको समालोचना नभई नेतृत्वको चाकडी गरे मात्र अघि बढ्न सकिन्छ भन्ने कुरा पोखरेलले पनि राम्रोसँग बुझेको हुनुपर्छ। यो क्रम पछिल्लो केही समय यता झनै बढेको छ। ओलीलाई टप्ने गरेका प्रतिवाद शङ्कर पोखरेलबाट सुन्न सकिन्छ।
हरेक पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? त्यस अर्थमा चाहिँ राहुलजीलाई हामीले निकाले होइन, राहुलजी आफै निक्लेको हो भन्ने बुझ्छु म चाहिँ।
त्यसो त ओलीले दशौं महाधिवेशनपछि पोखरेल नै आफ्नो उत्तराधिकारी हुन सक्ने भन्दै त्यसै गरेका गतिविधि अघि बढाएका थिए। निकट मानिएका विष्णु पौडेललाई उपाध्यक्षमा सीमित पारी पोखरेललाई महासचिव बनाउनु पनि त्यसैको उपज थियो, जसले पोखरेल र पौडेलबीच फाटो ल्याइदिँदा स्पष्ट दुई गुट नै देखिएको थियो। अहिले पनि त्यही दुई गुटमध्ये पोखरेल ओलीको उत्तराधिकारी बन्न लागि परेको र पौडेल विद्या भण्डारीको अघोषित गुटतर्फ अघि बढेको चर्चा हुन थालेको छ। पोखरेलले आफूलाई उत्तराधिकारीको दौडमा झनै आक्रामक बनाउन खोजेका केही घटनाक्रमले देखाउँछ। 1. ओलीका हरेक निर्णयमा त्वम शरणम। ओलीले महासचिव बनाइदिएकै कारण हरेक निर्णयमा त्वम शरणम गर्नुपर्ने बाध्यता पोखरेल सामु छ। अर्थात् ओलीको ड्यामेज कन्ट्रोलमा समेत उनको भूमिका छ। संसद विघटनका बेला समेत ओलीले गजब गरेको अभिव्यक्ति पोखरेलले दिएका थिए। यति मात्र नभई अदालतमाथि समेत प्रश्न उठाउँदै उनले काङ्ग्रेसले गर्ने बेला सधैँ सदर र एमालेको विघटन चाहिँ सधैँ बदर हुने गरेको भन्दै आक्रोश पोख्ने गरेका थिए। यसबाहेक भीम रावललाई कारवाही गर्ने प्रस्ताव पनि उनै पोखरेलले गरेका थिए। ओलीका हरेक विरोधीलाई विपरीत गुटका ठान्ने उनले तह लाउने नीति लिएका छन्। ओलीका गलत निर्णयको विरोध पोखरेलका लागि सपना मात्र हो। 2. ओलीलाई टप्ने अभिव्यक्ति। भीम रावल, स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनामाथि कारबाही भए यताका 5 दिनमा उनले ओलीलाई टप्ने गरेका अभिव्यक्ति दिइरहेका छन्। कारबाही भएको एक दिनपछि पुस 12 गते पोखरेलले रूपन्देही पुगेर भीम रावललाई पार्टीले निकालेको नभई आफै निस्किएको बताएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली लक्षित अभिव्यक्ति दिन थालेपछि घुमाउरो शैलीमा प्रचण्डलाई अराजक करार गर्न उनी पछि परेका छैनन्। ओलीकै भाषा सापटी लिँदै रवि लामिछानेलाई समेत गल्ती गरेर अहिले प्रतिशोध भयो भन्ने भन्दै प्रश्न गर्न थालेका छन्।
पछिल्लो समयमा कस्तो सम्मको प्रमाणहरू फेला पर्न थाले त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्रणाली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम उनले चाहिँ केही गरे होइनन्। अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्यो।
नम्बर 3, विष्णु गुटसँगको लडाईँ। पोखरेलले ओलीको उत्तराधिकारी बन्न चलाएको अर्को तीर हो विष्णु गुटसँगको लडाईँ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा यो खेल देखिएको थियो। संसदीय दलको नेतालाई लत्याएर पोखरेलले आफ्नो गुटका उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाएका थिए। मंसिर 11 गते विष्णु पक्षका लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरी निलम्बनमा परेका थिए। कारण थियो ओली र पोखरेलको आलोचना। अहिले फेरि विष्णु पौडेललाई अर्थमन्त्रीबाट हटाएर काङ्ग्रेसलाई दिने र गृह मन्त्रालयमा शङ्करका भित्रिया ल्याउने खेल चलिरहेको चर्चा छ।
अनि उहाँहरू पदमा नपुगुन्जेलसम्म चाहिँ लोकतान्त्रिक प्रणाली हुनुपर्ने, सबै कुरो पारदर्शी हुनुपर्ने, उहाँहरूलाई सबै कुरो चित्त बुझ्नुपर्ने। अनि जब जुन दिन चाहिँ नि उहाँहरू त्यो कुर्सीमा पुग्नुहुन्छ अनि त्यसपछि चाहिँ उहाँहरूले बोलेकै कुरो लोकतन्त्र हुन्छ, उहाँहरूले बोलेकै कुरो, उहाँहरूले गरेकै प्रस्ताव चाहिँ नि पार्टी निर्णय हुन्छ। अनि 5.5 लाख चाहिँ कार्यकर्ता होइन सदस्यहरूले त्यही कुरो मानिदिनु पर्ने।
शङ्कर अहिले ओलीमाथि हुने आलोचनाको ढाल मात्र बनेका छैनन्। सक्रिय राजनीतिबारे विद्या भण्डारीको चासो र भइरहेका प्रयासबारे पनि उत्तिकै सजग देखिन्छन्। पार्टीको संगठन निर्माणमा समेत पोखरेलको भूमिकालाई नकार्न सकिँदैन। तर कुनै समय डाक्टर भीम रावल पनि ओलीको उत्तराधिकारीका रूपमै हेरिएका पात्र थिए। त्यस बेलासम्म रावललाई ओली प्रवृत्ति नै पार्टीको सिद्धान्त लागेको थियो। अहिले त्यही प्रवृत्तिको शिकार उनी आफै भएका छन्। पोखरेलको हकमा समेत ओलीको उत्तराधिकारी बन्न नपाउँदै ओलीमाथि नै अर्को पक्षको हस्तक्षेप हुने अवस्था आए पोखरेलको सपना के होला? त्यसका लागि एमालेमै चलेको कहावत काफी छ, भीम रावल भइएला।
प्रतिपक्षमा रहेको सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्र हाल देश दौडाहामा छ। यसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै मोर्चाको अग्रपंक्तिमा छन्। उनको पछिल्लो सक्रियता देख्दा सरकारको कार्यशैलीबाट निराश भएका जनताको विश्वास जित्न र जनमत बटुल्ने रणनीतिमा देखिन्छन्। माओवादीको निशानामा भने सत्ता समीकरणको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली देखिन्छन्। एक रिपोर्ट।
एमाले काङ्ग्रेस एक हुँदा सबैभन्दा बढी ट्रेजेडीमा कोही छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। ओलीसँग कुम जोड्दै सत्ताको भर्याङ चढेका प्रचण्ड एकाएक ओली र शेरबहादुर देउवाबीच प्याचअप हुँदा उनको सपना चकनाचुर हुन पुग्यो, जसका कारण रन्थनिएका उनी पछिल्लो समय तिनै ओली विरुद्ध आगो उकलिरहेका छन्। यस क्रममा उनले ओलीलाई ढोकेबाज, जाली, कपटी तथा बेइमानी नै करार गरेका छन्। ओलीलाई विभिन्न संज्ञा दिँदै उनी पूर्व पश्चिम दौडामा व्यस्त छन्। सोमबार प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले ओलीमाथि गम्भीर आरोप लगाए। उनले अहिलेका प्रधानमन्त्री देशकै जाली, झेली र कपटी बेइमानी भएको र ओलीलाई जालझेल बाहेक अरू केही नआउने भन्दै आक्रोश पोखे।
अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने।
यस्तै कञ्चनपुरको पुनर्वासमा शनिबार आयोजना गरिएको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै उनै प्रचण्डले भ्रष्टाचारको पक्षमा यो सरकार बनेको आरोप लगाएका थिए। उनले माओवादी सत्तामा गए गिरिबन्धुको फाइल खोल्ने पनि दावी गरे। ओम्नी र वाइड बडीमा भएको भ्रष्टाचारलाई नछोड्ने र फाइल खोलेरै छाड्ने चेतावनी दिए। प्रचण्डले माओवादी बलियो भएमा देशमा सुशासनको युग सुरु हुने, भ्रष्टाचारीलाई लखेट्ने प्रतिक्रिया दिँदै कार्यकर्तालाई हौसाउँदै आएका छन्। सत्ताच्युत भएसँगै प्रतिपक्षमा पुगेका प्रचण्डले ओलीबाट भएको ढोकाप्रति आक्रोश पोखिनुका साथै प्रतिशोध नै साधेर हिँडेको देखिन्छ। सत्ता बाहिर पुगेसँगै मुख्य प्रतिपक्षी बनेको माओवादीले विपक्षी साना दलहरूलाई एकताबद्ध बनाउने र सरकारको गलत कार्यको विरोध गर्ने मुख्य भूमिका निर्वाह गर्नुपर्ने हो। तर प्रतिपक्षी शक्तिहरूलाई सशक्त बनाउने भन्दा पनि अध्यक्ष प्रचण्ड सत्तारूढ दलहरूमाथि नै खैरो खन्न बढी उद्धत छन्। सरकारले प्रतिपक्षमा रहेका नेताहरूलाई छानी छानी विभिन्न अभियोगहरू लगाउँदै मुद्दा चलाउँदा पनि विपक्षीको सबैभन्दा ठूलो दल भए पनि माओवादीले प्रभावकारी भूमिका खेल्न सकेको छैन। माओवादी हाल सत्ताको नेतृत्व गरिरहेको एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीमाथि मात्रै निशाना साधेर सरकारको खेदो खन्न व्यस्त छ। पछिल्लो समय माओवादी नेताहरूको एकपछि अर्को अभिव्यक्तिलाई हेर्दा यसमा थप बल पुगेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान काङ्ग्रेस एमाले सरकारले सही काम नगरेमा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने बताउन भ्याएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्नुभन्दा बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको उनको दावी छ। उनले राष्ट्रियता र जनताका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रने चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र प्युठान जिल्ला नौबनी गाउँपालिकाको अधिवेशनमा बोल्दै पुनले भुटानी शरणार्थी काण्डमा बचाउन आग्रह गर्दै देउवाले बालकोट पुगेर ओलीलाई प्रधानमन्त्री पद किस्तीमा राखेर चढाएको आरोप लगाए। सुशासनको अभियान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनेको उनको दावी छ।
नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झाहरू पक्राउ परे अनि रातारात बालकोटमा चाहिँ छलफल भयो। जस्तो सुकै अवस्था हामीलाई बचाउनुहोस्, प्रधानमन्त्री लिनुहोस् भन्ने जस्ता कुराहरू भए। त्यसै गरी चाहिँ बालकोटमा पनि एउटा तरङ्ग थियो, त्यो चाहिँ कुनै न कुनै रूपले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ तरङ्ग बालकोट पुग्यो। त्यसै गरी त्यो तरङ्ग चाहिँ बुढानीलकण्ठ पुग्यो अनि रातारात नयाँ गठबन्धन बन्यो। यो
अघिल्लो पटक सरकारमा हुँदा करिब 18 महिना नेतृत्व गरेको माओवादी केन्द्र सत्ता बाहिर हुँदा भने विभिन्न काण्डका फाइलहरू खोल्ने भन्दै जनताको विश्वास जित्ने रणनीतिमा देखिन्छ। सरकारमा रहेका दलका नेताहरू जोडिएका नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु बाँसबारी छाला जुत्ता जस्ता काण्डमा छानबिन नगरिएको आरोप माओवादीले सरकारमाथि लगाउँदै आएको छ।
साथीहरूलाई गलत सङ्गतमा नपर्नुहोस् है। युवाहरूलाई मेरो आग्रह सधैँ के हुन्थ्यो भने गलत सङ्गतमा नपर्नुहोस्। अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका छली मायाजाल फैलाउने खालका कुराहरू भइरहेका छन्, अनेक प्रकारका सेन्टिमेन्टल कुराहरू भइरहेका छन्।
यस्तै एमाले काङ्ग्रेसले गठबन्धन सरकार बनाए पनि सत्ता बाहिर रहेको माओवादीलाई उपनिर्वाचनमा जनताले दोस्रो दल बनाएको दावी उनीहरूको छ।
जनताले काङ्ग्रेस एमालेलाई दण्डित गरेको र आगामी चुनावमा यो झन बढ्ने भन्दै माओवादीका नेताहरू हौसिएका छन्। आगामी चुनावमा काङ्ग्रेस एमालेसँग गठबन्धन नगरी जनताको एजेन्डा लिएर जनताकै कित्ताबाट एक्लै चुनाव लड्ने योजनामा माओवादी देखिन्छ। उपनिर्वाचनमा प्राप्त सकारात्मक परिणामले कोमामा रहेको माओवादीमा केही प्राण भरिएको छ। यद्यपि जनताको विश्वास जित्ने रणनीतिका साथ माओवादीले एमाले काङ्ग्रेसमाथि औँला उठाउँदै गर्दा आफ्ना दलका नेता जोडिएका सेरा जग्गा प्रकरण, क्यान्टोनमेन्ट काण्ड, एनसेल काण्ड, सुन काण्डमा अनुसन्धान गर्ने दुस्साहस राख्ला, यो भने सोचनीय विषय देखिन्छ। साथै निरन्तर 9 वर्ष सरकारमा रहेको माओवादी अहिले प्रतिपक्षी कित्तामा पुगेपछि पानी माथिको ओभानो बन्ने प्रयासमा देखिनु आफैमा कति सान्दर्भिक होला। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयद्वारा गठित समितिको खर्च बेहोर्नुपर्ने विषयमा असहमति व्यक्त गर्नुभएको छ। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता असुली अध्ययन गर्न बनाएको समितिलाई प्राधिकरणले तलब भत्ता तथा अन्य सामग्री उपलब्ध गराउनुपर्ने प्रस्ताव राखिएको थियो। तर उक्त प्रस्तावमा घिसिङ सहित अन्य दुई सञ्चालकले नोट अफ डिसेन्ट लेख्नु भएको हो। कार्यान्वयन गर्ने प्रमुखले नै असहमति राखेपछि समिति अल्पत्र पर्ने अवस्थामा देखिएको छ। मन्त्री खड्काले आफ्नो पक्षका नयाँ सञ्चालक सदस्य नियुक्ति गरेपछि पुस 5 गते शुक्रबार बसेको पहिलो बैठक राख्नु भएको थियो। प्राधिकरणको सञ्चालक समितिमा अध्यक्ष मन्त्री खड्का, ऊर्जा समिति सुरेश आचार्य, राजस्व सचिव दिनेश कुमार घिमिरे, भरतराज आचार्य, रतनबहादुर यर, बलबहादुर पराजुली, लक्ष्मण केसी र घिसिङ गरी 8 सञ्चालक सदस्य रहेका छन्। खड्काले पछिल्ला दुई सञ्चालक पराजुली र केसीलाई पुस 3 मा सदस्य नियुक्त गर्नुभएको थियो। ऊर्जा मन्त्री खड्काले विद्युत नियमन आयोगलाई बाइपास गरेर समिति गठन गरेको भनाइ छ। खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा प्राधिकरणले काटेका बिल बेजगको अध्ययन गर्न तथा पुनः गठन गर्न मङ्सिर 3 मा प्राविधिक समिति समेत गठन गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा कोरम नपुगेर बैठक नै स्थगित हुने स्थिति सिर्जना हुन थालेपछि सांसदहरूले क्यालेन्डर बनाउनु पर्ने माग राखेका छन्। आज सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले यस्तो माग राखेका हुन्। मिति सचिवालयले समयमै जानकारी नदिने र क्यालेन्डर नबनाइएकै कारण समिति बैठकमा कोरम नपुग्ने समस्या भएको बताएका छन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले समिति बैठकमा निर्णय गर्नका लागि आवश्यक सांसदहरूको उपस्थित नहुँदा सांसदहरू गैरजिम्मेवार जस्तो देखिएको बताउनुभयो। उहाँले संसद चलेपछि त्यही अनुसारको क्यालेन्डर बनाए पनि त्यस अघिका लागि समितिको छुट्टै क्यालेन्डर बनाउनु पर्ने बताउनुभयो।
अब यसो गर्यो जिम्मेवार कोही पनि नभए जस्तो देखिने भयो हामी सबै पनि। अब पछि राख्ने हो, बाहिरको काम चाहिँ त बर्बाद हुने भयो। त्यसो गर्दा यो टाइम टेबल चाहिँ अनिवार्य हाम्रो क्यालेन्डर चाहिने भयो। अब नयाँ सेसन सुरु भयो भने अब फुल हाउसको क्यालेन्डरलाई समेत ध्यान दिएर हाम्रो क्यालेन्डर तयार होला होइन। नभए हामीले अरू 15 दिनको हुन्छ कि 20 दिनको हुन्छ कि अब सेसन फुल हाउस सुरु हुनुभन्दा पहिलेको भए पनि एउटा क्यालेन्डर बनाऊ। त्यो पनि यति बेला खाली छ भनेपछि सबै जिल्ला जान पनि पाइयो, अर्को ठाउँ जान पनि पाइयो, अरू कार्यक्रमहरू त्यही अनुसारको चाहिँ मिलाउन पाइयो। यो एकदम अप्ठ्यारो भयो। एउटा मेरो चाहिँ एकदम आग्रह चाहिँ यो छ, एउटा क्यालेन्डर अनिवार्य चाहियो।
बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले समितिले गर्ने निर्णय र निर्देशनहरूको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले समितिले गरेका निर्णय र निर्देशनहरू सान्दर्भिक नभए किन निर्णय र निर्देशनहरू दिने भन्दै प्रश्न समेत गर्नुभयो।
समितिका चाहिँ मिनी पार्लियामेन्ट कमिटी भन्छ यसलाई हामी, तर चाहिँ साथीहरूले कुरा उठाइरहनु भएको छ, यो हामीले गरेका निर्णय र निर्देशनहरू ती यदि सान्दर्भिक हुन्नन् त्यसको अर्थ रहनु भने किन यो चाहिँ निर्देशन दिने, किन निर्णय गर्ने, यो कुरा पनि सुनिश्चित हुनु पऱ्यो। आवश्यक सभापतिले सम्माननीय सभामुखजी छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ, सल्लाह गर्न सक्नुहुन्छ है, सभापति भइहाल्यो। दोस्रो कुरा कतिपय कुरा मान्यजीहरूलाई सबै कार्य दफ्तर मैले सभापतिलाई भनेको थिएँ, हुन त मैले मेरो व्यक्तिगत रिक्वेस्ट भयो 15 र 14 र 15को त्यो चाहिँ मिटिङ धुलिखेलको पहिले जानकारी भएन, ल जानकारी लिन मेरो कमजोरी होला, थाहा पाइसकेपछि मिल्छ भने त्यसलाई केही दिन साह्रो मेरो जिल्लामा सेड्युल तयार भइसकेको छ भनेको थिएँ।
बैठक भएको मलाई आपत्ति छैन, तर भोलिको दिनमा चाहिँ कम्तीमा त्यो चाहिँ कुन सेड्युल कस्तो किसिमको कार्यक्रम बन्दैछ थाहा त हुनु पऱ्यो क्या।
बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा डाँगीले समितिले आफ्नै क्यालेन्डर बनाएर काम कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले पार्टी एकतालाई गम्भीरताका साथ नलिएसम्म नेकपा माओवादी केन्द्रसँग एकता नहुने बताउनु भएको छ। आज काठमाडौँमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै महासचिव चन्दले एकताको विषयलाई गम्भीरताका साथ नलिएसम्म कुनै पनि क्रान्तिकारी शक्तिसँग एकता नहुने बताउनु भएको हो। उहाँले माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलाइएको भन्दै एकताका लागि गम्भीर रहेको खण्डमा पार्टी एकता हुने बताउनुभयो। उहाँले नेकपाले लिएको एकताको पहल कदमीको आवश्यकतालाई अन्य कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक नलिएको समेत बताउनुभयो। क्रान्तिकारीहरूको एउटा सही विचार संगठनको ध्रुवीकरण बनाउन आफूहरू लागेको समेत उल्लेख गर्नुभयो।
एकता थियो, यहाँ सबैलाई थाहा छ, पछि पत्रकार बन्धुहरूले सोधिरहेको छलफल पनि हुन्छ। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग नेकपा त छोड्यो, बन्द भयो, सिद्धियो भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले होइन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने। अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन, होइन मर्यादा, सबै हिसाबले संस्कृति चाहिँ एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भनेर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकतालाई, एकताको उद्देश्यलाई नछोड्ने।
नेपाल कम्युनिस्ट पार्टीले 2084 को निर्वाचनमा भाग लिने निर्णय गरेको समेत उहाँले बताउनुभयो।
अब पालो आर्थिक समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुरानो भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन धेरै संशोधन गर्नु परेकाले नयाँ भन्सार ऐन ल्याउनु परेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विषयमा भएको सैद्धान्तिक छलफलमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन विगतको ऐन धेरै संशोधन गर्नुपर्ने भएकाले नयाँ भन्सार ऐन आवश्यक महसुल गरिएको उल्लेख गर्नुभयो। उहाँले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन 2081 पारित भएर कार्यान्वयनमा आएको पनि जानकारी दिनुभयो।
भन्सार महसुल ऐन 2081 पारित भई कार्यान्वयनमा आएको छ। यसबिचमा यो मसौदा प्रक्रियामै रहेको बिचमा यसबिचमा यो चाहिँ भन्सार महसुल ऐन 2081 पारित भएर कार्यान्वयनमा आइसकेको छ र यो प्रस्तुत ऐनमा उक्त महसुल ऐनमा परिसकेका र हाल अर्थ समितिमा विचाराधीन रहेको यो भन्सार विधेयकमा दोहोरो रूपमा रहेका कतिपय दफाहरू छन्।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार प्रणालीलाई नयाँ प्रविधि मैत्री बनाउने गरी ऐन बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले भन्सार प्रशासन प्रभावकारी, राजस्व पनि वृद्धि, व्यवसायीहरूलाई अनावश्यक भन्सार प्रक्रियाको झमेलामा नपर्ने र भन्सार छलीलाई रोक्ने गरी ऐन बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
अन्तर्राष्ट्रिय समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बीपीलाई आदर्श माने पनि काङ्ग्रेसमै छैन मेलमिलाप। कोइराला परिवारभित्र गुटगत राजनीति। सभापति देउवा भन्छन् सबैलाई मिलाएर लैजाने पार्टी काङ्ग्रेस मात्रै हो।
सूर्यदर्शन सहकारीमा रवि सहित 7 अभियुक्तको थुनछेक बहस सुरु। सातैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन सरकारी वकिलको माग। आदेश आउन अझै केही दिन लाग्ने।
सरकारको पटक पटकको प्रयासका बावजुद पनि रोकिएन बालविवाह। मधेस प्रदेशमा सबैभन्दा धेरै। अन्तर्क्रिया छाडेर अभियानमा लाग्न साथै प्रदेशका मन्त्रीहरूको जोड।
अंग्रेजी वर्ष 2024लाई आज मध्यराति विदाई गरी नयाँ वर्ष 2025लाई स्वागत गरिँदै युद्धको चपेटामै यो वर्ष मध्यपूर्व गुज्रियो। अमेरिकाले नयाँ नेतृत्व पाउँदा रुसमा पुटिन दोहोरियो।
र ओलम्पिक कमिटिको विवाद झनै चर्कदो। सर्वोच्चको आदेश अगावै आफू निर्वाचित भएको जीवनराम श्रेष्ठको दावी। हस्तक्षेप गर्ने सरकारको तयारी। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।